ब्रह्म वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तां न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलबभू सुखम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ ध्यानार्तितिलकं पुष्पाञ्जलिं समर्पयामि। स्वस्थानी देव्यै नमो नमः। ध्यानार्थे मिष्टान्नं समर्पयामि। स्वस्थानी देव्यै नमो नमः। ॐ ध्यानार्थे धूपम्। ॐ वनस्पतिरसभूतो गन्धाढ्यो गन्ध उत्तमः अग्नेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ॐ कर्दमेन प्रजाभूता मयि सम्भव कर्दमः श्रेयं वासय मे कुले मातरं पद्ममालिनीं। धूपम् आग्नपयामि, धूपं समर्पयामि। स्वस्थानी देव्यै नमो नमः। ॐ प्रत्यक्षदीपं दर्शयामि। स्वस्थानी देव्यै नमो नमः। विशेष पञ्चभुजां समर्पयामि। स्वस्थानी देव्यै नमो नमः। ॐ स्वस्थानी देव्यै नमो नमः। ॐ तृतीय अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हि अगस्त्य मुनि, अष्ट प्रजापतिमा सबैभन्दा जेठा दक्ष प्रजापति थिए। तिनकी बिरणी नामकी साध्वी एवं पतिव्रता पत्नी थिइन्। बिरणी गर्भिणी भइन् र 10 मास पूर्ण भएपछि पुत्री जन्मिन्। कस्ती कन्या भने हजार सूर्यको जस्तो तेज भएकी, 32 लक्षणले युक्त पद्मपत्र जस्तो नेत्र भएकी, अरुण उदय भए जस्तो रक्तवर्ण भएकी, हात्तीका सुँड जस्तो हात भएकी, कदली स्तम्भ जस्तो तिघ्रा भएकी, चन्द्रमाको जस्तो उज्ज्वल र शान्त मुख भएकी यस्तै परम सुन्दरी कन्या जन्मेकीदेखि दक्ष प्रजापतिले आनन्द मान्दै आफ्ना गुरु पुरोहित वशिष्ठ आदि ज्योतिषहरूलाई डाकी विधिपूर्वक न्वारन गराए। सबै ऋषि ज्योतिषीले गणना गरेर भने, हे दक्ष प्रजापति, यी बालिकाको नाम सतीदेवी भन्ने तिनै भुवन प्रख्यात हुनेछ। दक्ष प्रजापतिले सबै ज्योतिष ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। सबैजना आफ्नो आश्रममा गए। हे मुनि, यो कुरा धेरै लामो छ, तापनि म छोटकरीमा भन्दछु। त्यसपछि बिरणीका क्रमैले 33 कोटी कन्या जन्मे। ती सबैलाई दुवै दम्पतिले योग्य रूपमा पालन गरे। अनि अगस्त्य मुनिले सोधे, हे कुमार, ती कन्याहरूको विवाह 33 कोटी देवतासँग कसरी भयो त्यो पनि सुन्ने इच्छा छ। त्यति सुनि कुमार आज्ञा गर्दछन्, हे मुनि, एक दिन स्वर्गका देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, 10 दिक्पाल जम्मा भई सभा गरेर भने, हाम्रा पत्नी छैनन्, दक्ष प्रजापतिका 33 कोटी कन्या विवाह गरौँ, तर कन्या माग्न कसलाई पठाउने भनी मत मिलाई नारदजीलाई डाकी सबै कुरा बुझाएर दक्ष प्रजापति कहाँ कन्या माग्न जाऊ भन्दा नारदजीले स्वीकार गरी दक्ष प्रजापतिका घर गएर दक्ष प्रजापतिले उचित शिष्टाचार गरेर के कामले पाल्नुभयो भनी सोधे। आफूलाई देवताहरूले पठाएको कुरा सुनाई, हे दक्ष, तिम्रा 33 कोटी कन्या 33 कोटी देवताहरूलाई देऊ भने। नारदजीका कुरा सुनि दक्ष प्रजापति प्रसन्न भएर भने, हे नारद, तिमीले असल कुरा भन्यौ, म धन्य रहेछु। मेरा 33 कोटी कन्या 33 कोटी देवतालाई तिम्रो वचनले दिएँ। एउटी सतीदेवी मात्र दिने छैन, किनकि मेरा पुत्र छैनन्। सम्पत्ति रक्षा को गर्ला? अन्य सबै कन्या तिमी जहिले भन्छौ र जसलाई दिन भन्ने छ उसैलाई दिनेछु। अब यहाँबाट गएर विवाहको दिन ठहराई पठाउन लगाऊ भनी अनेक उपचारले पूजा गरे। नारदजी दक्षसित बिदा मागी सरासर स्वर्ग गए। नारद आएको देखि देवताहरूले तिमी गएको काम के भयो भनी सोधे। नारदजीले सतीदेवी बाहेक अन्य सबै कन्या दिन्छु भने भन्ने कुरा सुनाए। अनि देवताहरूले धन्य नारद मुनि भन्दै प्रशंसा गरी विवाहको दिन ठहराई पठाए। त्यसपछि विवाहको सामग्री तयार गरी देवताहरू कन्यादान लिन भनी दक्षका घर पुगे। उनले देवताहरू आएको देखि आनन्द मान्दै मङ्गल यात्रा गर्दै आफ्नो मर्यादाले सतीदेवी बाहेक 33 कोटी कन्या नारदजीको आज्ञा अनुसार 33 कोटी देवतालाई कन्यादान दिए। देवताहरू कन्यादान पाई हर्षपूर्वक आफ्ना आफ्ना स्त्री लिए आफ्ना आफ्ना आश्रममा गए। यो वृत्तान्त कैलाश पर्वतमा रहेका शिवजीले थाहा पाउनुभयो र देवताहरूले मलाई पारी एक्लै पारी एक वचन पनि नसोधी आफू आफूले कन्यादान लिएछन्। कैलाशको स्वामी भएर पनि मेरा स्त्री छैनन्, अब मलाई कसले कन्या देला भनी ध्यान दृष्टिले विचार गर्दा हेर्दा दक्षकी 33 कोटी कन्यामा सबैभन्दा जेठी बाँकी नै रहेछिन्। देवताहरूले मेरो मर्यादा राखेका रहेछन्। अब ती कन्या माग्न कसलाई पठाउँ, आफै जान्छु भनी दक्षका घर गए। दक्षले महादेव आउन लाग्नु भएको परैबाटदेखि बिरानीसित भने, हे स्त्री, त्यो आउन लागेको महादेव हो, के भन्न आयो भनी कुरा गर्दा गर्दै महादेव घरमुनि पुगेर बोलाउनु भयो। अनि दक्षले झ्यालबाट हेरेर माथि आइज भनी डाकेर सोधे, हे महादेव, आज त मेरो घरमा के कामले आइस भनी हेला गरेर बोले। अनि महादेव भन्नुहुन्छ, हे दक्ष प्रजापति, तिम्रो घर आउने मेरो अरू कुनै प्रयोजन थिएन। तिमीले कृपा गर्नाले 33 कोटी देवताले कन्यादान पाएर उद्धार भए। अब सतीदेवी रहेकी छन्, म योग्य पनि छु, ती कन्या मलाई कृपा गर। महादेवको यस्तो वचन सुन्न साथ दक्ष अत्यन्त रिसाएर भने, हे पापिष्ट महादेव, मेरी कन्या सतीदेवी तेरो योग्य कसरी होली? त कस्तो भने मसानको खरानी घसी, सर्पको गहना लगाई, बाघको छाला ओढेर, डमरू त्रिशूलले बुढो साडीमा चढेर हिँड्ने, विषमाङ धतुरो खाई, भूत प्रेतले मसानमा बास गर्ने, दिगम्बर देख्दैमा पनि घिन लाग्ने, यस्तो तैँले मेरो मुखियाजी आई अयोग्य कुरा गरिस्, जा मेरो घरमा नबस भनी पाखुरामा समातेर निकाले। महादेवले आफ्नो त्यस किसिमले दक्षले शूद्र वचनद्वारा निन्दा गरेको सुनि साह्रै नै चित्त दुखाइ बाहिर आएर नदिने भए दिन्न भने भइजान्थ्यो, यस्तो निन्दा किन गर्नु पर्थ्यो? अब कहाँ जाउँ, के गरौँ, ती कन्या कसले मलाई पारिदेला भन्ने तर्क वितर्क गर्दै विष्णुको वैकुण्ठ धाममा पुग्नुभयो। विष्णुले शङ्कर भगवान आउनुभएकोदेखि हत्तपत्त उठेर उच्च आसनमा बसाले के कामले आज परिश्रम गर्नुभयो भनी सोधे। अनि महादेवले आफू दक्षका घर गएको र उनले दुर्वाच्य बोली अपमान गरेको सबै कुरा सुनाइसकेपछि, हे विष्णु, मेरो पत्नी छैनन्, त्यसैले घर पनि छैन, यही कुरा गर्न आएको हुँ। अब जसरी ती कन्या मेरी हुनेछिन् त्यही काम गर्नुहोस् भन्नुभयो। महादेवको वचन सुनि विष्णुले भन्नुभयो, हे ईश्वर, यो काम म पार लगाउँला, हजुरले सन्देह गर्नु पर्दैन, म दक्षको घर जान्छु, म फर्केर नआउन्जेल हजुर यहीँ राज गर्नुहोला भनी महादेवलाई पर्खाई अब दक्ष प्रजापतिको घर जानुभयो। दक्षले विष्णु आउनुभएकोदेखि माथि डाकेर आदरपूर्वक बसाली, हे विष्णु, आज मेरो घर किन पवित्र गर्नुभयो, आज्ञा होस् भनी सोधेपछि विष्णु आज्ञा गर्नुहुन्छ, हे दक्ष प्रजापति, केही माग्न आएको हुँ, दिने भए मात्र माग्दछु। त्यति सुन्दा दक्षले भने, हे विष्णु, तिमीले हजुरले माग्नु भएपछि जे वस्तु भए पनि दिनेछु, के चाहियो आज्ञा होस्। त्यति सुनि विष्णु भगवान भन्नुहुन्छ, हे दक्ष प्रजापति, म वैकुण्ठको अधिपति भएर पनि मेरा पत्नी छैनन्। तिमीले कृपा गर्नाले 33 कोटी देवता कन्यादान पाई उद्धार भए। अब सतीदेवी छन्, ती मलाई कृपा गर। विष्णुको यस्तो वचन सुनि दक्षले चिन्तित हुँदै भने, हे विष्णु, मेरा पुत्र नहुनाले सम्पत्तिको रक्षाको खातिर राखेको थिएँ, दिनु त उचित थिएन, तर बाचा गरेको हुनाले दिन कर लाग्यो। ती कन्या हजुरकी भइन्, अब सुदिन ठहराई कन्यादान लिनुहोस्। यति दक्षको वचन सुनि विष्णु भगवान हुन्छ भनी वैकुण्ठ जानुभयो। अनि विष्णु भगवान आउनुभएको देखेर महादेवले सोध्नुभयो, हे विष्णु, हजुर जानुभएको काम कस्तो भयो? अनि विष्णुले उत्तर दिनुभयो, हे ईश्वर, म गएको काम पुग्ला पुग्ला जस्तो त भयो, तर आफैलाई भनी मागेर आएको छु। हजुर वृद्ध सन्यासीको रूप धारण गरी कन्यादान दिने ठाउँमा आई भिक्षा माग्नु र मलाई भिक्षा नदिई कन्यादान लिए दिए लिने दिने दुवैलाई श्राप दिनेछु भन्नुहोला। अनि म हे सन्यासी, मेरो लग्न बित्न लाग्यो, कन्यादान भइसकेपछि भिक्षा दिनेछु, नसराप, बरु यहाँ आएर बस भनी आफू बसेकै छेउमा बसाइराख्नेछु र दक्षले कन्यादान दिँदा आँखा छली सतीदेवीको हात हजुरको हातमा पारिदिनेछु। यस दिन यो बेला आउनुहोला भनी दक्षसित भएको सबै वृत्तान्त एक एक गरी सुनाउनुभयो। विष्णुको कुरा सुनेर प्रसन्न भएका महादेवले अवश्य आउनेछु भनी गद गद चित्तले कैलाशमा जानुभयो। ओम जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां दक्ष कन्या विवाह वर्णनं नाम तृतीय श्री स्वस्थानी मातार्पणमस्तु। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिनदल निवीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः, पृथिवी सस्यशालिनी। देशोऽयं शुभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयेतात्। ॐ पुष्पाञ्जलिं समर्पयामि। स्वस्थानी मातायै नमः।